नमस्कार, टिस्टा रङ्गीत समाचारमा यहाँलाई स्वागत गर्दछु। अब सुन्नुहोस् आजको मुख्य हेडलाइन्स। जीवन कौशल शिक्षा सम्बन्धी कार्यक्रम। स्टारलिङ्कका कर्मचारीहरूको आन्दोलन जारी। पर्यावरण मेला 2019 दार्जिलिङमा। यी थिए आजको मुख्य हेडलाइन्स। अब सुन्नुहोस् खबर विस्तारमा। Rajiv Gandhi National Institute of Youth Development Regional चण्डीगढद्वारा दार्जिलिङको हिमालयन माउन्टेनियरिङ इन्स्टिट्युटमा जीवन कौशल शिक्षा सम्बन्धी 3 दिने कार्यक्रम आयोजना गरियो। यस कार्यक्रममा Rajiv Gandhi National Institute of Youth डेभलपमेन्टका प्रशिक्षण सहयोगी कार्यकर्ताका शीला शर्माले समाजलाई जागरुक गराउनुको पर्ने र आफ्नो स्वास्थ्य सम्बन्धी विशेष चेलीबेटीहरू सतर्क रहनुपर्ने अनि आफ्नो स्वास्थ्यमा सुधार ल्याउनुको निम्ति वैज्ञानिक प्रक्रिया हुनुपर्ने अनि खुलस्त जानकारी दिनुपर्ने भनी बताएका छन्। यस कार्यशालामा 26 जना युवतीहरूले भाग लिएका छन् भनी जानकारी प्राप्त गरिएको छ।
र 3 दिवसीय यो कार्यशाला जो हो मेन्स्ट्रुअल हाइजिन म्यानेजमेन्टको लागि हामीले गरिएको हो र यो प्रोग्राम जुन छ त्यो चाहिँ Rajiv Gandhi National Institute of Youth Development Regional Centre Chandigarh र नेहरू युवा केन्द्र दार्जिलिङको संयुक्त आयोजन भएको हो। र यसमा हामीले मेनली यो प्रोग्राम गराउने कारण यही हो कि यहाँ जो जति पनि हाम्रो समाजमा हाम्रो बहिनीहरू हुनुहुन्छ, माताहरू हुनुहुन्छ, यो जुन मेन्स्ट्रुएसनको विषय हो त्यो खुलिएर हामीले बोल्दैनौँ हैन। र आज पनि हाम्रो समाजमा एउटा ट्याबु विषय भएर बसेको छ यो। हामी एउटा अर्कासँग यो बारेमा बात गर्नलाई शर्माउँछौँ र त्यसले गर्दाखेरि के हुन्छ भने बहुत सारा मिथ र मिसकन्सेप्सन हाम्रो समाजमा पालिएको छ। हाम्रो बहिनीहरूलाई साइन्टिफिक इन्फर्मेसन छैन कि मेन्स्ट्रुअल म्यानेजमेन्ट चाहिँ कसरी गर्ने हो हेल्दी रूपले। त्यसले गर्दाखेरि के हुन्छ, हेल्थमा पनि उहाँहरूको असर पर्छ र वेलबिङमा पनि असर पर्छ र साथै साथ उहाँहरूको सोसियल लाइफ पनि बहुत जग्गामा असर भइरहेको छ। अरू त्यही कारणले गर्दा यहाँको आएको बहिनीहरूलाई साइन्टिफिक रूपले यो मेन्स्ट्रुअलको विषयमा, मेन्स्ट्रुअल म्यानेजमेन्टको विषयमा साइन्टिफिक इन्फर्मेसन दिने र उहाँहरूलाई यो बारेमा खुलेर बात गर्न सकुन्, उहाँहरूले एउटा अर्कालाई सम्झाउन सकुन् र प्राचीन समयबाट चलेर आएको कुनै मिथ र मिसकन्सेप्सन जुन अन्धविश्वासहरू हो त्यो चाहिँ समाजमा अरू आगे नबढोस् र साइन्टिफिक इन्फर्मेसन मात्रै आगे बढोस्, जसले हाम्रो बहिनीहरूले हेल्दी रूपले जीवन निर्वाह गर्न सकुन्। त्यो मात्रै एउटा उद्देश्य हो यो प्रोग्राम गर्नको।
तपाईँको परिचय भनिदिनुहोस् न।
मेरो नाम शीला शर्मा हो र म Rajiv Gandhi National Institute of Youth डेभलपमेन्टमा प्रशिक्षण सहयोगीको रूपमा कार्यरत छु।
कतिजना पार्टिसिपेन्ट हुनुहुन्छ?
यहाँ पार्टिसिपेन्ट अहिले यो ग्रुपमा 26 जना हुनुहुन्छ र उहाँ बहिनीहरू दार्जिलिङको साथै वेस्ट बेङ्गलदेखि पनि विभिन्न अरू अञ्चलदेखि पनि आउनुभएको छ। र जुन पार्टिसिपेन्टहरू हुनुहुन्छ, पार्टिसिपेन्टहरू धेरै नै इच्छुक हुनुहुन्छ जान्नको लागि र उहाँहरूले जो अहिले 3 दिनमा हाम्रो बिचमा कुराकानी भयो त्यसले यो बुझ्न पाइयो कि उहाँहरूको यो पहिलोचोटि उहाँहरूसँग यस विषयमा कसैले पनि खुलेर बात गरेको छ।
नेहरू युवा केन्द्र दार्जिलिङ अनि Rajiv Gandhi Institute of Youth Development चण्डीगढद्वारा आयोजित हामीले 3 दिनदेखि यो कार्यक्रम राखेका छौँ र यो कार्यक्रम राख्नुको मुख्य उद्देश्य अहिले हाम्रा चिफ कोअर्डिनेटरले तपाईँहरूलाई बताइसक्नु भएको छ कि मेन्स्ट्रुअल हाइजिन म्यानेजमेन्ट जो चाहिँ हाम्रा दार्जिलिङका 30 जना युवतीहरूलाई उहाँले प्रशिक्षण दिइरहनु भएको छ। यो साथसाथै तपाईँको लाइफ स्किल एजुकेसन पनि हाम्रो मिक्स ग्रुपमा 30 जना युवा भाइ बहिनीहरूलाई प्रशिक्षण दिइरहेको छ र यस प्रशिक्षणमा भाग लिनको निम्ति सिक्किम राज्यका मङ्गन डिस्ट्रिक्ट अनि नाम्चीबाट पार्टिसिपेन्टहरू आउनुभएको छ अनि दार्जिलिङ ब्लकका सबै ब्लकबाट चाहिँ हाम्रो प्रशिक्षणहरू चाहिँ यहाँ उपस्थित भएर ट्रेनिङ लिइरहेछ र यसको विविध उद्घाटन गत 14 जुलाईमा भएको छ र यसमा हाम्रा राज्यका निर्देशक नवीन नायक अनि जयकिशन क्याप्टन हुनुहुन्छ, उहाँ एचएमएका प्रिन्सिपल उहाँ हुनुहुन्थ्यो अनि हामीले डिप्टी कलेक्टर पनि उहाँ आउनुभएको थियो र आजको दिन जुन चाहिँ समापन भइरहेको छ यस समापन कार्यक्रममा हाम्रा डिएसपी टाउन पनि आउनुहुँदैछ र उहाँको प्राय उपस्थितिमै यो प्रोग्राम सञ्चालन र मत समाप्ति हुनेछ।
आज प्रेस विज्ञप्ति मार्फत स्टर्लिङ संगठनका सदस्य कपिल लेप्चाले बताए अनुसार उनीहरूले गरेको आन्दोलनको नतिजा अहिलेसम्म आएको छैन। हिजो मात्रै स्टर्लिङका म्यानेजमेन्टबाट एउटा पत्र आए मार्फत होटल बन्द राखिने भनिएको छ, तर उनीहरूले यसबारे प्रत्येक सम्बन्धी विभागमा पत्रचार गरिसकेको खुलासा गरिएको छ। उनीहरूले झुटो आरोप लगाउँदै होटल बन्द राखिएको हो भन्दै जबसम्म उनीहरूको माग पूरा हुँदैन तबसम्म आन्दोलन जारी रहने बताएको छ। साथै उनीहरूले प्रदीप ब्यानर्जी, मैनाक मित्र अनि सुप्रभात ब्यानर्जीसँग वार्तामा नबस्ने पनि बताएका छन्।
म स्टर्लिङ जुस्लो युनिटबाट कपिल लेप्चा प्रेसिडेन्ट। आज फेरि एउटा प्रेस विज्ञप्ति अब गर्दै होइन, के भन्न चाहन्छु भने चाहिँ हाम्रो जुन चाहिँ एजिटेसन थियो अहिलेसम्म पनि त्यसको चाहिँ के रिजल्ट चाहिँ आएको छैन होइन। हिजो मात्रै अब एउटा म्यानेजमेन्टको तर्फबाट चाहिँ एउटा हामीलाई लेटर इस्यु गरेर चाहिँ त्यसमा चाहिँ होटल चाहिँ हिजोदेखि चाहिँ तपाईँको क्लोज डाउन गरेको छ। अब यसमा चाहिँ अब हामीले यो विषय लिएर आज सबै जग्गा अब SP office, DM office, labour office, जम्मै थाना जहाँ जहाँ हामीले लेटर दिनु थियो जम्मै जग्गा आज बाँडेको छौँ होइन। यो कुरामा अब धेरै अगाडिदेखि नै यो हामीले अगाडिदेखि नै भन्दै आइरहेको छ कि अब हाम्रो जुन चाहिँ एउटा डिमान्ड छ इयरली इन्क्रिमेन्ट होइन, यो विषयमा अगाडिदेखि नै हामीले थुप्रै प्रेस रिलिजहरू पनि गऱ्यौँ र म्यानेजमेन्टलाई पनि हामीले यही भन्यो कि अब टेबलमा आएर सर्ट आउट गरौँ होइन, बातचित गरेर गरौँ भने, तर उहाँहरूको तर्फबाट केही नआउँदाखेरि बात नगरेर हामीले अब यो जुन चाहिँ हाम्रो एउटा रिले हङ्गर स्ट्राइक थियो त्यो प्रोग्राम सुरु गऱ्यौँ। तर त्यसले पनि यिनीहरूलाई केही एफेक्ट भएन होइन। तर यिनीहरूले चाहिँ त्यो पनि गर्दाखेरि कहिले पनि बातको लागि हामीलाई कहिले पनि टेबलमा बोलाएन। तर हिजो अस्ति हामीले एउटा जुन चाहिँ उयो लेबर अफिसमा एउटा चिठी दिएको थियो, त्यो आधारमा लेबर अफिसबाट हामीलाई एउटा मिटिङ कल गरेको थियो र त्यो मिटिङमा चाहिँ हामीलाई अब म्यानेजमेन्ट र हाम्रो बिचमा चाहिँ एउटा उनीहरूले जुन चाहिँ हाम्रो एउटा डिस्प्युट थियो त्यसलाई मिलाउनुको लागि चाहिँ कोसिस चाहिँ गर्यो, तर अब त्यो डिस्प्युट त्यहाँ पनि मिल्नु सकेन। उनीहरूको जुन चाहिँ एउटा एरोगेन्ट नेचर छ त्यहाँ पनि लेबर अफिसमा पनि उनीहरूको त्यत्तिकै भयो र उनीहरूले आफ्नो जुन चाहिँ अब पहिलाको स्ट्यान्ड थियो त्यतिको अगाडि आउनै मानेन। र त्यो हुँदाखेरि चाहिँ अब हामीले पनि जुन चाहिँ एउटा डेमोक्रेटिक वे थियो त्योलाई वेलाई अब एजिटेसनलाई अगाडि लाँदै थियो। तर अस्ति अचानक यिनीहरू चाहिँ एउटा अचानक अब के कसैलाई के इन्फर्म पनि गरेन, के पनि भनेन, उनीहरू सडन होटलबाट निस्केर चाहिँ बाहिर जानुभयो। र हिजो मात्रै हामीलाई एउटा मेल पठाएर चाहिँ मेल मार्फत चाहिँ यिनीहरूले यो जनायो कि आजदेखि चाहिँ अब होटल चाहिँ क्लोज डाउन गर्दैछ हामी भनेर चाहिँ। त्यसमा चाहिँ अब हामीलाई युनियनलाई यिनीहरूले थुप्रै एलिगेसन लाग्छ, जुन चाहिँ एलिगेसन चाहिँ अब एकदम फल्स एलिगेसन छ हामीलाई। जस्तो हामीले अब पानी रोक्यो अरे, रासन पानी रोक्यो अरे, त्यस्तो हामीलाई एलिगेसन लागेको छ। स्टाफलाई हामीले डरायो धम्काएर गरेर जबरजस्ती एजिटेसनमा हामीले उनीहरूलाई इन्भल्भ हुनु लाग्यो अरे, यस्तो थुप्रै एलिगेसन जुन चाहिँ एलिगेसन चाहिँ फल्स एलिगेसनहरू हामीमाथि लगाएर चाहिँ यिनीहरूले एउटा मेल गरेको छ। त्यो सायद हामी अहिले तपाईँहरूलाई पनि त्यसको हामीलाई कपी दिन्छ त्यसमा। अन्त यो जुन चाहिँ फल्स एलिगेसनहरू यिनीहरूले हामीलाई लाग्छ त्यो एलिगेसनको आधारमा नै यिनीहरूले चाहिँ हामीलाई चाहिँ हिजोदेखि होटल क्लोज डाउन गर्दैछ भनेर गरेको छ। फेरि त्यो जुन चाहिँ मेल पठाएको छ त्यो पनि सिर्फ यिनीहरूको जुन चाहिँ अस्ति यहाँनिर एउटा ग्रुप आएको थियो त्यो बिचमा मात्रै पठाएको छ। त्यो जुन चाहिँ हाम्रो एउटा होटलको जस्तो कम्पनीको एउटा म्यानेजिङ डाइरेक्टर हुन्छ उहाँहरूलाई पनि त्यो मेलहरू चाहिँ केही गरेको छैन। र अहिले हामीले जुन चाहिँ एउटा लेबर अफिसमा गएर सोद्धाखेरि चाहिँ लेबर अफिसको जुन चाहिँ अफिसर छ उहाँले भन्नुहुँदैछ अहिले पनि अब तिमीहरू मिलाएछ भनेर भन्दैछ। तर अब उनीहरूसँग चाहिँ कन्ट्याक्ट छ, तर हामीलाई चाहिँ उनीहरूको थ्रुबाट केही पनि अब एन्सर आएको छैन।
शेर्पा है, जनरल सेक्रेटरी जुस्लो युनिट दार्जिलिङ। विशेष गरी अब उनीहरूले त्यो सर्ट भनेर एउटा जुन चाहिँ त्यो नोटिस इस्यु गर्यो, त्यसमा चाहिँ तपाईँको यिनीहरूले मैनाक मित्र जेनरल म्यानेजर अनि सुप्रभात ब्यानर्जी र अनि एचआरको हेड्स के छ मिस्टर सुप्रभात ब्यानर्जी, यिनीहरूलाई मात्रै गरेको छ।
सुप्रभात ब्यानर्जी।
यो कुरो जहाँसम्म लाग्छ हामीलाई यो म्यानेजिङ डाइरेक्टरसम्म कानमा पुगेको छैन होला। अनि किनभने उनीहरूले जब सर्ट गरेपछि चाहिँ, सटडाउन गरेपछि चाहिँ सबै कुरोलाई नै उनीहरूले अब जस्तै अब होटलमा बेसिकली हाम्रो रिजोर्ट त एउटा टाइमसेयर मेम्बरसिप हो, यसमा अब मेम्बर्सहरू पनि आउँछ, त्यो सँगसँगै एफआइटी जस्तै मतलब अनलाइन बुकिङ गरेर पनि आउँछ र हामीले देख्दैछौँ, हामीले त्यहाँनिर भोक हडताल बसेको छौँ, तर पनि अनलाइन बुकिङ गरेको अनलाइन पोर्टलबाट यिनीहरूले क्लोज गरेको छैन। That means उनीहरूले त्यो इन्फर्मेसन त्यहाँ सेयर गरेको छैन अनलाइन पोर्टल्सलाई। त्यसले गर्दाखेरि चाहिँ उनीहरूले अहिले अनलाइन पोर्टल्सबाट जति पनि बुकिङ भएको गेस्टहरू आउँदै त्यहाँ फर्किँदै फेरि उनीहरूले अल्टरनेट अकोमोडेसन कतै गरिदिएको छ, त्यहाँदेखि अल्टरनेट अकोमोडेसन त्यसरी पठाउँदैछ। र जहाँसम्म लाग्छ उनीहरूले हामीलाई एउटा धम्काउने प्रक्रिया मात्रै हो, किनभनेदेखि अब यसो गऱ्यो भने चाहिँ यिनीहरूको युनिटी ब्रेक हुन्छ भन्ने उनीहरूले सोचेर सायद हामीलाई त्यस्तो प्रकारको चिठी पठाएको हुनसक्छ। र हामी यही च्यानलको मार्फतबाट हामी म्यानेजिङ डाइरेक्टर्सदेखिको लिएर स्टर्लिङ, किन यो त बोर्ड अफ डाइरेक्टर्स हो, किनभने एउटै मालिकको त होइन यो, किनभने त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई पनि यो रिक्वेस्ट गर्न चाहन्छौँ कि हामीले मार्चदेखिको यो कुरोलाई फलोअप गर्दै आएको हो। जति मार्च, अप्रिल, मे, जुन अलमोस्ट 4-5 महिना जुलाईसम्म आइपुग्दा पनि उनीहरूले कुनै निचोडै निकाल्न सकेन। र यसरी वार्तामा हामी एकचोटि दुईचोटि बस्यौँ, तर उनीहरूले त्यो वार्तालाई नै फेल गरेर हाम्रो जुन प्रकारको माग छ त्यसलाई चाहिँ उनीहरूले अब थिचोमिचो गर्ने काम कुरो गर्दैछ।
आज रामकृष्ण शिक्षा परिषद उच्चतर माध्यमिक विद्यालयमा पर्यावरण मेला 2019 16 अनि 17 तारिक 2 दिनको निम्ति आयोजना गरिएको छ। यस पर्यावरण मेलामा वरिष्ठ अतिथिहरू, दार्जीलिङ जिल्लाका विभिन्न सरकारी विभागका पदाधिकारी वर्गहरूको उपस्थिति थियो। उक्त कार्यक्रम दार्जीलिङ जिल्ला पालद्वारा आयोजना गरिएको बताउँदै स्टेट पल्युसन कन्ट्रोल बोर्डका वैज्ञानिक स्वीकृति लामाले प्रकृतिलाई बचाउनु पर्ने अनि दार्जीलिङ सहरलाई दूषित मुक्त बनाएर सफा वातावरणको सृजना गर्नुपर्छ भन्दै यो जनचेतना कार्यक्रम पनि हो भनेका छन्।
नमस्कार, हजुर, मेरो नाम सुकृति लामा हो। This with the State Pollution Control Board. And regarding this program, it's a wonderful initiative done by the district administration. यो एउटा sensitization program जुन चाहिँ छ, यसको main objective चाहिँ हो to make people aware on a very conscious level the need of the hour to protect, to preserve and conserve our environment. हाम्रो Darjeeling lies in a very fragile, has a very fragile ecosystem. जुन चाहिँ एउटा blanket solution will not work here. Every place in the whole world has their own problems, and solutions also can be local as well as sourced globally. So एउटा solution that works elsewhere may not work here. So a blanket solution will not work. The onus is not only on people who hold posts, but also on the public, on each and every one. As I was talking to the students that what they want to become when they grow up, it doesn't depend on which profession you are. To save the environment, you can be anyone and be in any profession. So for this program, the State Pollution Control Board has a stall installed here, which we will be interacting with the students, explaining them how the analysis of the river waters, the lake waters, the ground waters are done, explaining them how the analytical works are being done in a laboratory. We also have installed the machines that measure the quality of air, and we'll be explaining it to them how that takes place. So this is a very interactive 2 days program that is being held in Darjeeling, in which we will be interacting with the students, answering their innumerable questions, welcoming the queries, and in an effort that this pays in the long run, since they are our future. Thank you.
आजको मुख्य समाचार यति नै। हेर्दै गर्नुहोस् षडङ्गी टेलिभिजन, प्रतिबिम्ब पहाडको।